यतै बसौँ दुई चारवटा बात गरौँ, एउटा फारम भर्नु पर्छ त्यो फारम नि भरौँ, त्यो फारम नि भरौँ। हे गर्ने हो आजकलै भर्ना पर्दा।
स्कुल पनि साह्रै राम्रो हजुर राम्री जात्रै, स्कुल पनि साह्रै राम्रो हजुर राम्री जात्रै, यो स्कुलमा पढाएको हजुर भर मात्रै।
गीत सङ्गीतमा आफूलाई पछिल्लो समय निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका टिका सानु र लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमन परियारको पछिल्लो युकेको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय गीत सङ्गीतमा आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोक तथा दोहोरी गायिका टिका सानुले जानकारी दिएअनुसार गायक सुमन परियार आफू विशेष साङ्गीतिक कार्यक्रममा युकेमा आएको र युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले गाएको सबै लाइभ दोहोरी र एल्बमको गीत पनि मिलियन मिलियन भ्यू जान सफल भएको र पछिल्लो समय निकै नै चर्चित गायक सुमन परियारसँग नै आफूले गाएको विभिन्न गीतहरू दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको लोक तथा दोहोरी गायिका टिका सानुले जानकारी गराउनुभएको छ। गायक सुमन परियार आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीत नै यतिखेर दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएर आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको भएर आफू यतिखेर यो स्थानमा आइपुग्न सफल भएको लोक तथा दोहोरी गायिका टिका सानुले जानकारी गराउनुभएको छ। गायक सुमन परियारले पछिल्लो समयको निकै नै समधुर स्वरकी धनी गायिका टिका सानु र आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रम आफूहरू उपस्थित हुँदै स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र पछिल्लो समय आफूहरू युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको युकेमा यति धेरै माया र साथ पाउँदा निकै खुसी भएर आफ्नो विभिन्न सहरमा विशेष भेटघाट कार्यक्रमहरू भइरहेको लोक तथा दोहोरी चर्चित गायक सुमन परियारले जानकारी गराउनुभएको छ। आफूले युकेमा आएर विभिन्न कलाकारहरूसँग भेटघाट र आफूहरूको विभिन्न स्थानमा विशेष साङ्गीतिक कार्यक्रम रहेको र आफू र टिका सानुले आफ्नो एल्बमको गीत र विभिन्न आफ्नो लाइभ दोहोरी गीत गाउँदै कार्यक्रममा निकै नै रमाइलो गर्ने अवसर मिलेको र पछिल्लो समय युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूसँग आफूले लाइभ दोहोरी गाउँदै र निकै नै रमाइलो गर्दै नाच्दै यतिखेर निकै नै उत्कृष्ट कार्यक्रमहरू आफूहरू उपस्थित हुन पाउँदा निकै खुसी भएर आफू र गायिका टिका सानु पहिलोचोटि युकेको विशेष साङ्गीतिक कार्यक्रममा आउन पाउँदा आफू निकै खुसी भएको लोक तथा दोहोरी गायक तथा मोडल सुमन परियारले जानकारी गराउनुभएको छ।